स्थानीय तहको निर्वाचन आउन 1 महिना 3 दिन मात्र बाँकी रहँदा पनि निर्वाचन सर्ने सम्भावना भने टरिसकेको छैन। निर्वाचन सर्न सक्ने तथ्यलाई माओवादी विप्लव समूहको निर्वाचनमा सहभागी हुने आकांक्षाले मात्रै होइन, सत्ता घटककै निर्णायक नेताका अभिव्यक्तिले समेत बल पुर्याइरहेका छन्। एक रिपोर्ट।
जति बेला चुनावको मिति घोषणा गर्न सरकारमाथि दबाव बढिरहेको थियो, त्यति नै बेला नेकपा माओवादी केन्द्र र एमालेबाट छुट्टिएको नेकपा एकीकृत समाजवादी पार्टी चुनावको मिति घोषणा नगर्न प्रधानमन्त्री शेरबहादुर देउवामाथि दबाव थप्दै थिए। साङ्गठनिक रूपमा परिपक्व भइ नसकेका कारणले हुन सक्छ यी दुई पार्टी चुनाव केही समय पर धकेल्न चाहन्थे। तर प्रमुख प्रतिपक्षी नेकपा एमालेको लगातारको खबरदारी र वामपन्थी दल फुटेको अवस्थामा चुनावमा जाँदा नतिजा अनुकूल हुने कङ्ग्रेसको आकलनका कारण वैशाखका लागि मिति तय भयो। तर चुनाव आउन ठिक 1 महिना 3 दिन बाँकी रहँदा फेरि चुनाव सर्न सक्ने विषय सतहमा आएको छ, जसको छनक दिए नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले। शनिबार राजधानीमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले वैशाखमा गर्ने तय भएको स्थानीय तहको निर्वाचन सर्न सक्ने संकेत गरे। उनले 2069 सालको असोजमा मात्र 5 वर्ष कार्यकाल पूरा हुने भएकाले जनप्रतिनिधिहरूको संवैधानिक अधिकार हरण भएको भन्दै त्यस्तो संकेत गरेका हुन्।
जेठको 5 गते पहिलो चुनाव भएको थियो, असारको 5 गते अर्को चुनाव, 15 गते चुनाव भएको थियो, असोजको पहिलो हप्तामा चुनाव भएको थियो 7 गते। असोजमा चुनाव भएका मान्छेहरूको 5 वर्ष पुगेको छैन। असोजमा 5 वर्ष पुगेको समय पुगेको छैन। त्यसको जवाब कसले दिने? त्यसो हुनाले त्यो कानुनमा त्रुटि छ, संवैधानिक उनीहरूको अधिकारको हरण भएको छ। त्यसो हुनाले यो चुनावले असोज महिनामा 5 वर्ष पुग्नेहरू तिनीहरूको भावनाको विपक्षमा निर्णय गरेको छ भन्ने कुराहरू उठिरहेको छ। भोलि जे होला होला, अहिले हामी तयारीमा जुटौँ।
चुनाव सर्न सक्ने विषय पत्याइहाल्ने गरी विकसित नभए पनि केही राजनैतिक पृष्ठभूमिले कतै चुनाव केही महिना पर धकेलिन्छ कि भन्ने मतलाई बल पुग्छ। त्यसमा एउटा पाटो हो विप्लव नेतृत्वको नेकपा माओवादी। कपिलवस्तुमा बसेको सो पार्टीको केन्द्रीय समिति बैठकले चुनावमा भाग लिने निर्णय त गरेन, तर कतिपय नेताहरू चुनावमा जानुपर्ने पक्षमा उभिए। यसको केही दिनपछि विप्लव नेतृत्वको माओवादीका नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड निर्वाचन आयोग कार्यालय नै पुगेर आफ्नो दललाई पनि चुनावमा भाग लिने वातावरण बनाइदिन आग्रह गरे। प्राइम टाइम्स टेलिभिजनसँग कुरा गर्दै नेता प्रकाण्डले आफूहरू चुनावमा आउने विषय ओली सरकारसँग गरिएको 3 बुँदे सहमतिको कार्यान्वयनसँग जोडिएकाले चुनाव सर्नेमा विश्वस्त रहेको बताए।
टोटल तीन बुँदे सहमति कार्यान्वयन गर्ने कुरा र अहिलेको यो इलेक्सन जो छ नि, यो इलेक्सन तीन बुँदे सहमतिको कार्यान्वयनसँग कन्ट्राडिक्टिभ भएर जो आएको छ नि, यो कन्ट्राडिक्टीलाई हल गर्ने, कन्ट्राडिक्सनलाई हल गर्ने सन्दर्भमा र वातावरण राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीलाई पनि अनुकूल बनाउने सन्दर्भमा चाहिँ देउवा सरकार पोजिटिभ छ।
उनले सरकार, प्रमुख प्रतिपक्षी दल र निर्वाचन आयोग पनि निर्वाचन सार्ने विषयमा सकारात्मक रहेको आफूले पाएको बताए।
वातावरण बनाउनेमा ओली पनि पोजिटिभ होइन, तर अब त्योभन्दा देउवा सरकारको भनौँ न, सरकारको सरकारी गठबन्धनको अझ सरकारको चाहिँ तपाईँको यसप्रति सिरियस छ र पोजिटिभ छ। हामी हाम्रो ठाउँबाट चाहिँ तपाईँको नि चाहिँ हामी पहल गर्छौँ भन्ने नै छ, सकारात्मक छौँ भन्ने नै छ।
निर्वाचन आयोगले बाधा हुँदैन
अलिकति निर्वाचन आयोगको कुरा गर्नुभएको थियो उहाँले, अलिकति कन्सर्न निर्वाचन आयोगको पनि हुन्छ भन्ने थियो देउवा सरकारको भनौँ न।
देउवाको सरकार,
त्यसो भए के कन्सर्न रहेछ त भनेर म त्यही क्रममा निर्वाचन आयोगलाई बुझेको मैले।
उसले हामी बाधक बन्दैनौँ भनिसक्यो।
होइन, उसले सरकारले र राष्ट्रिय राजनीतिमा जे डिसिजन हुन्छ त्यो त निर्वाचन आयोगलाई मात्र होइन कि तपाईँहरूको पार्टीलाई पनि त्यसले चाहिँ तपाईँ निर्देशन गर्छ र यो राज्यलाई पनि निर्देशन गर्छ नि भन्ने थियो, हो भन्यौँ हामीले।
निर्वाचन आयोगले प्राविधिक रूपमा वैशाखका लागि तय भएको स्थानीय तहको निर्वाचनमा संस्थागत रूपमा नेकपा माओवादीको संलग्नताको बाटो बन्द भएको जनाइसकेको छ। तर पनि उसकै मागलाई टेकेर राजनैतिक सहमति भई चुनाव सर्न सक्ने विषय पनि जोरदार रूपमा उठिरहेको छ। विप्लव फ्याक्टरलाई देखाएर वैशाखमा हुने निर्वाचन पर धकेलियो भने राजनीतिले फेरि अर्को कोर्स लिने देखिन्छ।